ओके, रियलमी थोरै पछाडि जाऊँ। 2018मा चाहिँ रियलमीले आफ्नो पहिलो रियलमी वानलाई चाहिँ इन्डियामा चाहिँ इन्ट्रोड्युस गरेर यसरी चाहिँ रियलमीको ब्रान्ड चाहिँ इस्टाब्लिस भएको थियो। अनि यो फोन चाहिँ इन्डियामा एकदमै धेरै पपुलर भएको थियो, किनभने यो चाहिँ आफ्नो प्राइसमा चाहिँ सबैभन्दा बेस्ट पर्फर्मेन्सको साथमा चाहिँ यो फोन चाहिँ लन्च भएको थियो। त्यो भएको कारणले चाहिँ इन्डियामा एकदमै धेरै पपुलर भएको थियो। अनि त्यसरी नै अरू पनि दामी दामी फोनहरूलाई चाहिँ एकदमै राम्रो प्राइसमा लिएर आएर चाहिँ पर्फर्मेन्सलाई फोकस गरेर हुन्छ कि के गरेर हुन्छ, एकदमै बेस्ट भ्यालु फर मनी चाहिँ फोनहरू प्रोभाइड गर्ने गरेको भएर चाहिँ रियलमी एकदमै धेरै पपुलर भएको थियो इन्डियामा। अनि अहिले पनि 10% भन्दा पनि धेरै मार्केट सेयर चाहिँ इन्डियामा रियलमीको चाहिँ रहेको छ। अनि ग्लोबल्ली पनि यो चाहिँ one of the fastest growing smartphone brand पनि हुन जान्छ अहिलेसम्मको। भनेको एज अ नयाँ ब्रान्ड यो चाहिँ एकदमै ठुलो एचिभमेन्ट पनि हुन जान्छ। नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने चाहिँ यहाँनिर आएर चाहिँ रियलमीको बारेमा कम्प्लिटली कुरा चाहिँ डिफ्रेन्ट भइदिन्छ। स्ट्राटेजीदेखि लिएर मार्केट सेयरदेखि लिएर टप 6 स्मार्टफोन ब्रान्डभित्र पनि रियलमी चाहिँ पर्दैन, बरु भिभो चाहिँ परेको छ। आजको भिडियोमा चाहिँ हामी यसकै बारेमा चाहिँ डिस्कस गर्न जाँदैछौँ। के गल्ती चाहिँ भइरहेको छ रियलमी नेपालको तर्फबाट, त्यसलाई चाहिँ हामी थोरै डिस्कस गर्न चाहँदैछौँ। अनि यसको सोल्युसन पनि के के छ त्यसको बारेमा पनि थोरै हामी कुरा गर्नेछौँ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिहाल्नु होला भन्न चाहन्छु, किनभने म चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ लिएर आउने गर्दछु। अनि भिडियो हेर्दा हेर्दै तपाईँलाई चाहिँ भिडियो मन पऱ्यो भनेदेखि चाहिँ लाइक पनि गर्न सक्नुहुन्छ अनि कमेन्ट पनि गर्नु होला तपाईँलाई चाहिँ के लाग्छ यो भिडियोको बारेमा। यति भनिसके पछाडि चाहिँ अब चाहिँ म तपाईँहरूको टाइम वेस्ट नगरिकन सिधै टपिकतिर जान चाहन्छु अनि रियलमीको बारेमा चाहिँ म कुरा गर्न चाहन्छु। सबभन्दा पहिला चाहिँ रियलमी इन्ट्रोड्युस भएको थियो नेपालमा 2019मा चाहिँ इन्ट्रोड्युस भएको थियो। त्यस पछाडि चाहिँ हामीले अफिसियल रूपमा चाहिँ अथराइज स्टोरहरूबाट चाहिँ रियलमीको फोनहरू चाहिँ पाउन थालेका थियौँ। रियलमी U1 र रियलमी 2 प्रो गरेर चाहिँ दुईवटा फोनलाई लिएर आएर चाहिँ रियलमी नेपालको जर्नी चाहिँ नेपालमा सुरु भएको थियो। अनि त्यस पछाडि चाहिँ हामीले रियलमीको तर्फबाट चाहिँ फाटफुट्ट फोनहरू चाहिँ देखिरहेका छौँ। आकल जुकल चाहिँ लन्च भइरहेको छ फोनहरू। अब यो चाहिँ मैले किन भनेको त भन्दा रियलमीले चाहिँ इन्डियामा अहिलेसम्म 31वटा फोन चाहिँ लन्च गरिसकेको छ भने नेपालमा हेर्ने हो भने चाहिँ जम्मा 12वटा फोन चाहिँ लन्च गरेको छ। आधी फोनहरू पनि नेपालमा चाहिँ लिएर आएको छैन। त्यही भएर चाहिँ मैले फाटाफुट्ट भनेको। यो जुन 12वटा फोन चाहिँ नेपालमा लन्च भएको छ, यो मध्ये चाहिँ कुनै पनि फोन चाहिँ फ्ल्यागसिप किलर अथवा फ्ल्यागसिप लेभलको फोनहरू चाहिँ लन्च भएको छैन। जस्तै रियलमी X2 Pro, Realme X50 Pro भयो, रियलमी X7 भयो, यिनीहरू चाहिँ अब आउन बाँकी नै छ। तर यहाँभन्दा अगाडि हेर्ने हो भने चाहिँ कुनै पनि फोन चाहिँ फ्ल्यागसिप लेभलको फोनहरू चाहिँ लन्च गरेको छैन रियलमीले। यसले गर्दाखेरि चाहिँ के भइदिन्छ त भन्दा रियलमीको जति पनि मार्केट छ त्यो चाहिँ अब मिड रेन्ज र बजेट सेगमेन्टमा मात्र भइदिन्छ। अनि यहाँनिर आएर चाहिँ कम्प्लिटली मार्केट चाहिँ चेन्ज भइदिन्छ नेपालको, किनभने यहाँ चाहिँ सबैभन्दा स्मार्टफोनको गेम चाहिँ बढी चल्ने गर्दछ। भनेको मार्केट चाहिँ सबैभन्दा धेरै अनि सबैभन्दा कम्पिटिसन टफ भएको चाहिँ मिड रेन्ज र बजेट सेगमेन्ट चाहिँ रहेको छ। अनि यहाँनिर आएर चाहिँ फोनमा चाहिँ 1000 रुपियाँको मात्र डिफ्रेन्स भयो भने पनि त्यसले एकदमै ठुलो असर पार्नेछ। यहाँ चाहिँ मैले के भन्न खोजेको त भन्दा रियलमी चाहिँ कस्तो ब्रान्ड हो भने रियलमी डाइरेक्ट कम्पिटिसन भनेको चाहिँ रियलमीको साउमी हो। भनेको एकदमै भ्यालु फर मनी प्राइसमा चाहिँ एकदमै धेरै फिचर्सहरू चाहिँ रियलमीले प्रोभाइड गर्नुपर्ने थियो साउमीलाई कम्पिटिसन दिनु छ भनेदेखि। होइन भने अरू कुनै फोन चाहिँ यदि भ्यालु फर मनीमा आएको छ भनेदेखि त्यो फोनलाई चाहिँ रियलमीले टक्कर दिने हो। तर तपाईँले चाहिँ अहिलेसम्म रियलमीले जति पनि फोनलाई चाहिँ नेपालमा लन्च गरेको छ तिनीहरूको प्राइजिङ चाहिँ हेर्नुभयो भने कुनै पनि फोन चाहिँ त्यस्तो बेस्ट भ्यालु फर मनीवाला चाहिँ कुनै पनि फोन छैन। अब यहाँनिर चाहिँ म तपाईँलाई के पनि भन्न चाहन्छु भने अन्डर 15,000मा जानुभयो भने चाहिँ रियलमीको तर्फबाट कुन चाहिँ फोन छ भनेर सोद्धा कुनै पनि अप्सन छैन। अन्डर 20,000 जानुभयो भने पनि कुनै पनि अप्सन छैन। 25 जानुभयो भने छैन, 30 जानुभयो भने पनि छैन, 35 जानुभयो भने पनि छैन। यसरी चाहिँ प्राइजिङले गर्दाखेरि भनौँ अथवा अरू कुनै कारणले गर्दाखेरि चाहिँ रियलमी कुनै पनि प्राइसिङमा चाहिँ बेस्ट बनेर बस्न सकेको छैन। यसले गर्दाखेरि चाहिँ मार्केट सेयरमा एकदमै धेरै असर गरेको छ। यो भनेको चाहिँ के पनि हो त भन्दा यदि रियलमीको फोन चाहिँ बेस्ट भ्यालु फर मनी चाहिँ भएको छैन भनेदेखि अरू कुनै कम्पनीको चाहिँ भएको छ नि त, त्यो भएको कारणले चाहिँ रियलमीले मार्केट लिन नसकेको हो। अनि त्यसै गरी तपाईँले चाहिँ पछिल्लो समयमा जुन लन्च भएको थियो रियलमी 7 र रियलमी 7 आईको लन्च इभेन्टदेखि लिएर अब यहाँनिर चाहिँ म थोरै लन्च इभेन्टको बारेमा चाहिँ कुरा गर्न चाहन्छु। तपाईँहरू धेरैजनाले चाहिँ नोटिस गर्नुभएको थिएन होला यो कुरा। सबभन्दा पहिला चाहिँ तपाईँ यो हेर्नु एकचोटि।
It will make sure smooth user experience in daily use and game. At the same time, the advanced 11 nanometer production process can keep the photo running at the high efficiency. The advanced 11 nanometer production process can keep the photo running at the high efficiency.
अनि मैले चाहिँ यो लाइनलाई धेरैचोटि सुन्न खोजेँ, धेरैचोटि राम्रोसँग क्लियरली सुन्न खोजेँ, तर मैले केही पनि बुझिनँ। सायद तपाईँहरूले पनि बुझ्नु भएन होला। यति मात्र होइन, यहाँनिर अझै आएर चाहिँ कुरो सकिँदैन, यो पनि हेर्नु होला।
The G95 adopts two A76 flagship cores on the CPU architecture, with a total of 8 cores with the highest clock speed of 2.5 GHz. The highest clock speed of 2.5 GHz.
अनि यहाँ चाहिँ क्लियरली देखिन्छ 2.05 गिगा हर्जमा चाहिँ फ्रिक्वेन्सीमा छ भनेर मजाले देखिरहेको छ। तर उहाँले चाहिँ हाम्रो रियलमी नेपालको प्रडक्ट म्यानेजरले चाहिँ 2.5 गिगा हर्ज भनिदिनु भयो। यो चाहिँ एउटा प्रडक्ट म्यानेजरबाट चाहिँ यति ठुलो मिस्टेक चाहिँ कसरी हुनसक्छ? 2.05 गिगा हर्जमा त्यहाँ देखिरहेको छ। अनि कर्टेक्स A76को कोरलाई चाहिँ उहाँले 2.5 गिगा हर्जमा पुऱ्याइदिनु भयो। 05बाट चाहिँ 2.5 पुग्दाखेरि चाहिँ त्यो यो सिपियुको पर्फर्मेन्स चाहिँ कस्तो हुन्छ उहाँलाई आइडिया पनि छैन जस्तो छ। अलिकति सानो गिगाहर्ट्जको फ्रिक्वेन्सी बढ्दाखेरि पनि प्रोसेसरमा चाहिँ एकदमै ठुलो इफेक्ट चाहिँ पर्ने गर्दछ। अनि यो कुरा पनि यस्तो मिस्टेक त हुनु भएन नि त।
The Realme 7i features 3 card slots.
अब तपाईँलाई चाहिँ लाग्न सक्छ यसले चाहिँ किन यो बारेमा चाहिँ कुरा गर्दैछ भनेर सोचिरहनु भएको होला। अब सबभन्दा पहिला चाहिँ के भएको छ भने रियलमी 7 चाहिँ नेपालमा आउनलाई अलिकति बढी टाइम लागेको थियो, ढिला चाहिँ आएको थियो। अनि त्यस पछाडि चाहिँ रियलमी इन्डियामा लन्च हुँदाखेरि पनि, रियलमी 7 इन्डियामा लन्च हुँदाखेरि पनि इङ्ग्लिसमै लन्च भएको थियो। अनि नेपालमा लन्च हुँदाखेरि पनि इङ्ग्लिसमै भनिराख्नुपर्छ त। यो यदि नेपालीमा भनिदिएको भए पनि बाहिरतिरको मान्छेले हेऱ्यो भने त नोटिस गर्दैन थियो नि त, बुझ्दैन थियो नि त नेपाली। तर इङ्ग्लिसमा भनिदिनु भयो कि उहाँले, अनि यति ठुलो मिस्टेक त हुनु भएन नि त। रियलमी नेपालकै बारेमा चाहिँ कुरा आउँछ नि त, त्यो भएर चाहिँ मैले यो भनिरहेको छु। अब यो कुरा त छँदैछ। अब यहाँनिर प्राइजिङ पनि एकदमै धेरै नराम्रो चाहिँ भएको थियो। रियलमी 7i को प्राइजिङ हेर्नुभयो भने पनि हायर भेरिएन्ट मात्र आएको थियो एक त। अनि त्यस पछाडि 30,000को फोनमा चाहिँ हामीले HD प्लसको चाहिँ डिस्प्ले देखेका थियौँ, स्न्यापड्रागन 662 30,000को फोनमा। यो एकदमै नराम्रो भएको थियो प्राइजिङ। रियलमी 7को पनि एकदमै नराम्रो भएको थियो प्राइजिङ। फोनहरू चाहिँ नराम्रो थिएन, तर जुन हिसाबको प्राइजिङ भयो, जुन हिसाबको स्ट्राटेजी चाहिँ युज भयो, हायर भेरिएन्ट मात्र ल्याउने अनि त्यस पछाडि चाहिँ एकदमै धेरै प्राइस चाहिँ गरिदिने, त्यस पछाडि पनि फोन चाहिँ बिक्छ भनेर सोचिदिने, यो एकदमै धेरै नराम्रो स्ट्राटेजी भइसकेको थियो। त्यतिखेर चाहिँ मलाई पनि याद छ, रियलमीले जब जब चाहिँ रियलमी 7को पोस्ट चाहिँ राख्थ्यो रियलमी नेपाल भनेर, त्यस पछाडि चाहिँ कमेन्टमा डे टु चिप भनेर चाहिँ एकदमै धेरै ह्यासट्याग चाहिँ चलेको थियो। यो कुरा चाहिँ अब कहाँ आइपुग्छ त भन्दा रियलमीले चाहिँ कन्ज्युमरको बारेमा चाहिँ थोरै नसोचेको हो कि जस्तो चाहिँ देखिन्छ। आजको भिडियो चाहिँ सायद अलिकति लामो हुनसक्छ, तर अलिकति टाइम दिएर चाहिँ हेर्नु होला। म सबै कुराहरू चाहिँ यसमा गर्न जाँदैछु। अब रियलमीले चाहिँ कन्ज्युमरको बारेमा किन सोचेको छैन त भन्दा सबैभन्दा पहिला चाहिँ रियलमीले त्यो फोनहरू चाहिँ नेपालमा लन्च गरेको छैन जुन चाहिँ कन्ज्युमर चाहिँ निडेड छ, कन्ज्युमरले चाहिँ चाहन्छ, त्यो फोन चाहिँ नेपालमा आएकै छैन। रियलमीले चाहिँ त्यो फोन लन्च गरिरहेको छ जुन चाहिँ रियलमी चाहन्छ। यसलाई चाहिँ म अझै राम्रोसँग चाहिँ तपाईँलाई बुझाउने कोसिस गर्नेछु। रियलमी X2 प्रोदेखि चाहिँ हामी कुरा गरौँ। यो यहाँको कन्ज्युमरहरूले पनि एकदमै धेरै चाहिँ डिमान्ड गर्नुभएको थियो, तर यो फोन चाहिँ नेपालमा आएन। त्यसै गरी रियलमी 6 प्रो पनि नेपालमा चाहिँ आएन, रियलमी 7 प्रो पनि नेपालमा चाहिँ आएन, नार्जो सिरिजहरू कुनै पनि त्यस्तो राम्रो गरी चाहिँ नेपालमा आएको छैन। यसले चाहिँ के देखाउँछ त भन्दा कन्ज्युमरको बारेमा चाहिँ थोरै नसोचेको हो कि जस्तो चाहिँ देखिन्छ। प्राइजिङदेखि लिएर अनि रियलमीले चाहिँ फोनहरू नेपालमा नलिएर आएको देखिँदाखेरि चाहिँ यो चाहिँ कन्ज्युमरको बारेमा नसोचेकै हो। मैले देखे अनुसार चाहिँ रियलमीले जति पनि फोनहरू चाहिँ फ्युचरमा लन्च गर्दैछ नेपालमा, अब तिनीहरू फोनहरू चाहिँ साउमीलाई टक्कर दिने खालको प्राइसमा चाहिँ लिएर आयो भनेदेखि अहिले पनि केही कुराहरू चाहिँ बिग्रेको छैन, अहिले पनि राम्रो कम्पिटिसन चाहिँ दिन सक्छ जस्तो मलाई चाहिँ लागेको छ। जसरी माइक्रोम्याक्स चाहिँ इन्टर भएको छ एकदमै दामी प्राइसमा चाहिँ साउमीलाई टक्कर दिने गरी, यसै गरी चाहिँ रियलमी पनि टक्करमा आयो भनेदेखि चाहिँ रियलमीले केही गर्न सक्छ जस्तो मलाई अहिले पनि आश छ। किनभने म पनि एउटा रियलमी फोन चाहिँ युज गरिरहेको छु। रियलमी X2 pro use गरेको मैले काफी दिन भइसक्यो, काफी महिनौ भइसक्यो। त्यही भएर चाहिँ म आफै रियलमीको चाहिँ युजर भएको कारणले मैले यो भिडियोको थ्रुबाट चाहिँ रियलमी नेपाललाई कुनै पनि हेट फैलाउन चाहिँ खोजेको होइन। त्यही भएर चाहिँ जुन हिसाबले रियलमीको फोनहरूको प्राइस चाहिँ इन्डियामा हुने गर्छ, त्यही हिसाबले नेपालमा पनि प्राइजिङहरू भयो भनेदेखि चाहिँ अहिले पनि राम्रो चाहिँ हुनसक्छ रियलमीको। यस्तो कुरामा चाहिँ हामी नेपाली पनि एकदमै धेरै स्मार्ट भइसकेका छौँ, त्यही भएर हामीलाई चाहिँ ठग्न अब चाहिँ गाह्रै छ। त्यही भएर चाहिँ यहाँभन्दा अगाडि चाहिँ रियलमी नेपालबाट चाहिँ धेरै गल्तीहरू चाहिँ भएको थियो। अब त्यो गल्तीहरूलाई सम्झेर अब पनि गल्ती हुन्छ भन्न खोजेको होइन, अब चाहिँ त्यस्तो गल्ती चाहिँ नदोहोरियोस् भनेर चाहिँ मैले यो भिडियो बनाएको छु। लास्टमा चाहिँ म के भन्न चाहन्छु भने कम्पिटिसनलाई चाहिँ ध्यान दिएको राम्रो हुन्छ। कम्पिटिसनले चाहिँ कस्तो फोनहरू लन्च गर्दैछ, कति प्राइसमा चाहिँ लन्च गर्छ, एकदमै प्राइस चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। यो जुन सेगमेन्ट छ एकदमै कम्पिटिसन भएको सेगमेन्ट भएको कारणले चाहिँ प्राइजिङले चाहिँ एकदम धेरै म्याटर गर्छ। त्यसमा चाहिँ ध्यान दिनुभयो भने, कस्टमरहरूलाई चाहिँ ध्यान दिनुभयो भने कन्ज्युमरहरूलाई एकदमै धेरै चेन्जेस चाहिँ आउन सक्छ। अनि अब चाहिँ हामी रियलमीको तर्फबाट जति पनि फ्युचरमा फोन आउँदैछ तिनीहरूको प्राइजिङ चाहिँ राम्रै होस् भनेर चाहिँ आशा गर्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। यदि यो भिडियो मन परेछ भने यो भिडियोलाई लाइक गर्नुहोला, अनि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, किनभने म यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर आउने गर्दछु। अब अर्को भिडियो भेट्नेछु, त्यतिन्जेलसम्मको लागि गुड बाई।